खबरमा मैले धेरै नेपालीको दुःखलाई देखाएँ, धेरै नेपालीको पीडालाई यहाँहरूसम्म ल्याएँ र आज फेरि म सबै नेपालीसँग हात जोडेर अनुरोध गर्न चाहन्छु, क्षमा प्रार्थी माग्न चाहन्छु र बिन्ती गर्न चाहन्छु, यो भिडियो सबैले हेरिदिनु होला। आज मैले एकजना यस्ती चेलीलाई देखाउँदैछु, उहाँको अवस्थालाई भेट्न म जाँदैछु र सबै नेपालीसँग ठुलो आशा पनि बोकेको छु मैले। सिन्धुपाल्चोक जिल्लाकी 21 वर्षीय बुद्धिमाया तामाङ, उहाँ 2 वर्ष अगाडि यस्तो अवस्थामा हुनुहुन्थ्यो। हेर्नुहोस् त, रोगको कारणले 2 वर्षैमा उहाँको यो हालत भयो। बुद्धिमायाको दुवै मृगौला फेल छ, उहाँको मुटुमा पनि समस्या छ। बुद्धिमायालाई बचाउनको लागि डाक्टरले 12 लाख रुपियाँ लाग्छ भनेपछि उहाँहरू आत्तिएर जीवन र मृत्युसँग काठमाडौँमा लडेर बस्नुभएको छ र उहाँलाई बचाउनको लागि र केही आर्थिक सपोर्ट गर्नको लागि आज म उहाँको घरसम्म जाँदैछु। आजको यो भिडियोमा केही आर्थिक सपोर्ट पनि हुँदैछ अमेरिकाबाट आउनुभएको एकजना नेपाली चेलीको हातबाट र ठुलो आशा र अपेक्षाको साथमा मैले यो भिडियो यहाँहरूसम्म ल्याएको छु। बुद्धिमाया बिमारी छिन्, उनको सानो छोरा र श्रीमान अहिले आत्तिएर काठमाडौँमा बस्नुभएको छ। त्यहाँसम्म पुर्याइदिनका लागि धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला, यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। बुद्धिमायाको आमा बुवा दैनिक बाटोमा जानुहुन्छ र छोरीको यस्तो यस्तो अवस्था छ भनेर उहाँहरू सहयोग उठाउनुहुन्छ र त्यही सहयोगको आधारमा आज बुद्धिमाया यतिसम्म बाँचेकी छिन् र उहाँको उपचारको लागि 12 लाख रुपियाँ चाहिन त्यत्तिकै सजिलो नभएको कारणले मैले यो भिडियो बनाएर यहाँहरूसम्म ल्याएको छु। आशा छ आजको यो भिडियो सबैले हेरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु र यो भिडियो संसारभर छरिएर रहेका नेपालीसम्म पुगोस्। तात्तातो खबरमा भाग्य न्यौपानेले यस्तो यस्तो बिमारीको भिडियो ल्याएको रहेछ, एकचोटि सबैले हेरिदिनु है भनेर तपाईँले आफ्ना साथीभाइलाई भनिदिनु होला र केही आर्थिक सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि मैले ठुलो आशा राखेको छु। 12 लाखको अभावमा यी साना बाबुले आफ्ना आमा गुमाउनु नपरोस्।
स्वामी श्रेष्ठ।
नाम के हो?
मम्मीलाई के भएको?
किडनी फेल भएको।
किडनी फेल भएको।
मलाई बचाइदिनुहोस् सबैजना, देश विदेश अमेरिका भएको दाजु दिदी बहिनी सबैजनाले सहयोग गरेर मलाई बचाइदिनुहोस्।
बुद्धिमाया तामाङलाई बचाउनको लागि अब सबै नेपाली एकजुट बनौँ। म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई हात जोडेर, संसारभर छरिएर रहेका नेपाली एकजुट बन्ने बेला आएको छ। यहाँहरू सहयोग गर्न चाहनुहुन्छ भने मलाई यो नम्बरमा भाइबरमा म्यासेज गर्नुहोला र फेसबुकमा आएर पनि म्यासेज छोड्न सक्नुहुन्छ भाग्य न्यौपाने सर्च गरेर, र धेरैसम्म पुर्याइदिनु होला यो भिडियो, अनुरोध गर्न चाहन्छु। र आज उहाँलाई ठुलो आर्थिक सपोर्ट पनि मिल्दैछ। यो भिडियो सबैले एकचोटि पुरा हेरिदिन म अनुरोध गर्न चाहन्छु। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। सुरुमा सबै नेपालीसँग आज पनि फेरि क्षमा प्रार्थी छु, किनभने फेरि अर्को एउटा दुःखको भिडियो एकजना नेपाली चेलीको अवस्थालाई मैले देखाउँदैछु। हरेक दिन जसो नेपालमा भएका समस्याहरूलाई म भिडियो बनाएर स्वदेश अनि विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई देखाउँछु र सबैभन्दा खुसीको कुरा यो बेलामा हुन्छ कि हामी पीडितको भिडियो ल्याउँछौँ र स्वदेश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई ठुलो उद्धार गर्नुहुन्छ। फेरि अर्को एउटा समस्या चाहिँ आज मैले यहाँहरूसम्म ल्याएको छु। सिन्धुपाल्चोक जिल्लाको बुद्धिमाया तामाङ, जो उहाँको अवस्था देख्दा तपाईँहरूलाई अचम्म लाग्न सक्छ। उमेर मात्र 21 वर्ष पुगेको छ, सानै उमेरमा विवाह गर्नुभएको रहेछ, 5 वर्षको त उहाँको छोरा नै रहेछ र शरीरमा अनेकौँ रोगहरू, उहाँको किडनीमा पनि समस्या रहेछ, विगत 2 वर्षदेखि डायलिसिस गराउनु भएको छ भने मुटुमा पनि समस्या भएर अत्यन्तै धेरै बिजोग अवस्थामा काठमाडौँमा बस्नुभएको रहेछ। उहाँको श्रीमानले मलाई दसैँ अगाडिदेखि नै यस्तो धेरै बिजोग छ, एकचोटि आएर भिडियो बनाइदिनु पर्यो भन्नुभयो। करिब 5-6 महिनाको अन्तरालपछि म उहाँलाई भेट्न आउँदा एकदमै एकदमै बिजोग रहेछ। आज म मात्रै आएको छुइनँ, म उहाँलाई केही आर्थिक सपोर्टको लागि मसँग एकजना बहिनी आउनुभएको छ जो चाहिँ अमेरिकाबाट नेपाल आउनुभएको थियो। उहाँ उता बस्दाखेरि चाहिँ नेपालमा आउँदाखेरि कुनै पीडितलाई चाहिँ म केही आर्थिक सपोर्ट गर्न चाहन्छु, मेरो परिवारबाट केही रकम पठाएको चाहिँ म कोही न कोही नेपालका पीडितलाई चाहिँ हेल्प गर्न चाहन्छु भन्नुभयो। मैले आज उहाँलाई पनि लिएर आएको छु। खाली हात आउन अलिकति अप्ठ्यारो लाग्यो, किनभने धेरै पीडित हुनुहुँदो रहेछ, थोरै आर्थिक सपोर्ट गरियो भने अन्य दर्शकहरू जो चाहिँ विदेश स्वदेशमा बस्नुभएका नेपालीले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाले मैले यो भिडियो बनाएको छु। मसँग दिपा शर्मा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
नमस्ते।
के छ खबर?
ठिकै छ।
ठिकै छ है। आज तपाईँलाई एकजना बिमारीसँग भेटाउँदैछु है। नेपाल आउनुभएको छ घुम्नको लागि, कस्तो लागिरहेछ? कति वर्ष पछाडि आउनुभएको नेपाल?
9 इयर्स।
9 इयर्स पछाडि है।
हजुर।
कति दिन भयो नि नेपाल आएको चाहिँ?
15 डेज।
अमेरिकातिर चाहिँ तातो तातो खबर हेर्छ कि हेर्दैन नि?
हाम्रो ड्याड ममले हेर्छिन्छ।
नेपाल आएर चाहिँ भेट्नुपर्छ भन्ने मम्मी बाबाले नै भन्नुभयो।
हजुर, मम बाबाले भनिसक्यो।
जस्तै आज एकजना बिमारीलाई चाहिँ भेट्न आएको छ है, उहाँको अवस्था तपाईँले अलिकति त निहालिसक्नुभयो, कस्तो लाग्यो नि?
हजुर। एकदम दुखी भइसिन्छ।
एकदम है।
हजुर।
कहिले फर्किने हो अब?
भोलि।
आज उहाँबाट केही आर्थिक सपोर्ट पनि हुन्छ र म विशेष भिडियो चाहिँ सबै नेपालीसम्म पुगोस् है। धेरै बिजोगको छ बुद्धिमाया तामाङको अवस्था, उहाँको अवस्थालाई म देखाउँछु र उहाँ बस्ने ठाउँमा आएको छु म अहिले, यो ठाउँलाई देखाउन चाहन्छु। यहाँनिर चाहिँ विगत उहाँहरू 1.5-2 वर्षदेखि चाहिँ बिमारी भएर चाहिँ यहाँनिर आएर बस्नुभएको रहेछ। उहाँको छोरा सासू ससुरा जो चाहिँ बुद्धिमायाको बुवा मम्मी बस्नुहुँदो रहेछ अनि श्रीमान बस्नुहुन्छ, बुद्धिमाया तामाङ पनि बस्नुहुन्छ। म भित्र गएर अलिकति उहाँहरूलाई देखाउँछु है, त्यस पछाडि बाहिर ल्याउँछु है त, यतापट्टिबाट है त। ल नमस्कार है त सबैलाई।
नमस्कार हजुर सबैलाई।
नमस्कार हजुर, मेरो नाम चाहिँ बुद्धिमाया तामाङ हो।
हजुर, तपाईँ बुद्धिमाया कति वर्ष पुग्नुभयो?
मैले 21 वर्ष पुरा भएर 22मा लाग्यो।
22मा है। लाइट कतिको मिलेको छ कि बाहिरै लैजाउँ है त? है तपाईँ उठ्न बाहिर आउन सक्नुहुन्छ?
सक्दैन, बोकेर चाहिँ लानुपर्ने।
म बिस्तारै
बोकेर है।
हजुर।
उठेर
ल बाहिरै जाउँ है त। तपाईँको छोरा हो, बाबुको नाम चाहिँ के हो?
बाबु
ल बाहिर जानुहोस् त।
यहाँ आउनु मसँग।
एकदमै
अब बाहिर
एकदमै बिजोग बिजोग अवस्था रहेछ है दर्शकहरूलाई यो म अवगत गराउन चाहन्छु।
यस्तो
बाबुको नाम के हो? नाम के हो?
तिम्रो नाम के अरे भनिदेऊ। यता हेरेर के यहाँ।
नाम के हो?
स्वामी श्रेष्ठ।
मम्मीलाई के भएको हो? बिमारी हो?
ममलाई के भएको भनिदेऊ।
ल ल एकदमै उहाँलाई चप्पल लगाइदिनुहोस् त बाबु।
के भएको भन्न बिमारी।
म
मम्मीलाई चप्पल दिएको जा।
यहाँनिर यो ओछ्याएर यहाँ राखौँ न है,
होइन, यहाँ उयो छ अहिले।
ए चिसो छ ल।
चिसो छ।
फेरि कमजोर छ, फेरि डाँडी दुख्छ। यता अलिक भरी भरि एकछिन बस्नु।
त्यहाँसम्म पुर्याइदिनको लागि धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँलाई म अनुरोध गर्न चाहन्छु। यो अवस्था म नै देखाउँछु र म फेरि पनि उहाँहरू सबैलाई स्वागत गर्छु। तातो खबरमा श्रीमान हुनुहुन्छ जो चाहिँ
नमस्ते, मेरो नाम चाहिँ गणेश श्रेष्ठ हो।
गणेश श्रेष्ठ है।
हजुर।
तपाईँको श्रीमती कति वर्ष भयो विवाह भएको चाहिँ?
बिहा भएको त भयो 6-7 वर्ष भयो।
6-7 वर्ष भयो है।
हजुर।
कति वर्षको उमेरमा विवाह गर्नुभएको थियो?
15-16 वर्ष।
15
15 वर्षको उमेरमा है।
हजुर।
तपाईँ कहाँनिर हुनुहुन्थ्यो नि? पहिले पनि काठमाडौँ नै बस्नुभएको थियो कि गाउँतिर बस्नुभएको थियो?
गाउँमा।
गाउँमा है। अहिले त तपाईँको अनुहार पुरै कालो भएछ नि है, यो के को कारणले हो?
यो चाहिँ अब रोग लागेको कारणले हो यो।
हातहरू यो डायलिसिस गर्दा गर्दै यति सानो भएको हो?
हजुर, डायलिसिस गर्दाखेरि अनि पानी खानु पाउँदैन, खाना खानु पाउँदैन टाइममा, मुटु रोग छ,
पानी खानु पाउँदैन, पानी खानु नपाएपछि चाहिँ अनि अब खाना पनि नखाने, त्यही भएर कालो हुने।
मुटुमा पनि रोग छ?
हजुर, भल फेर्नुपर्छ भनेको छ सर।
मुटु रोग पनि भएर गर्नु फेर्नुपर्छ, त्यही भएर सास फेर्नुलाई नि गाह्रो हुन्छ।
तपाईँले नाकमा चाहिँ किन यो लाउनु भएको?
रगत झऱ्यो, त्यही भएर अनि कपास खाँदेको।
कपास खानुभएको है। कति वर्ष भयो बिमारी हुनुभएको छ तपाईँ?
बिमारी भएको त भयो 2 वर्ष, 2 वर्ष चान्चुन भयो।
जति तपाईँको घरमा चाहिँ दाजुभाइहरू कोही हुनुहुन्छ कि हुनुहुन्न?
किडनी दाजुभाइ त कोही छैन हाम्रो, दिदीबहिनी 3 दिदीबहिनी मात्र हो।
तपाईँ पहिले चाहिँ पढ्नु भयो कि भएन? पढ्न चाहिँ पढ्नु भयो कि भएन?
पढ्नु त पढेको
कति पढ्दा पढ्दै विवाह गर्नुभयो नि?
मैले 7 पढ्दा पढ्दै
7 पढ्दा पढ्दै विवाह गर्नुभयो है।
7 पढ्दा पढ्दै विवाह भयो। अनि त्यही भएर बिमारी नि भयो, दिमाग पनि त्यति राम्रो उयो भएन। अनि आफूलाई
अहिले तपाईँलाई शरीरमा के केमा असर छ?
मलाई सबैमा असर छ, बोल्नुलाई पनि, खानुलाई पनि, बस्नुलाई पनि।
अहिले श्रीमानले चाहिँ तपाईँलाई कतिको केयर गर्नुहुन्छ, कतिको हेरविचार गर्नुहुन्छ?
श्रीमानले त गरिरहनु भएको छ, दिसा पिसाब गर्दाखेरि नि उसले नै हो, सुत्न पाउँदैन रातभरि, घोप्टेर सुत्नुपर्छ, सुत्नु नि थरथर काम्छ, राम्ररी सुत्न पनि पाउँदैन।
तपाईँले
भित्र
तपाईँ किन एउटा हात चाहिँ पेटमा राखिराख्नु भएको छ किन?
मलाई गाह्रो भएर भित्र शरीरभित्रबाट मलाई केहीले पनि साथ दिँदैन, त्यही भएर
यस्तो यहाँको भाग चाहिँ भित्र खप्पै बस्दो रहेछ, एउटा छाला तानेको जस्तो क्या सर।
ए सधैँ हात चाहिँ यहाँ एउटा राखिराख्नुहुन्छ?
यहीँ नै राखिरहनु।
जस्तो निन्द्रामा पनि यत्तिकै 24 घन्टा।
सुत्दाखेरि नि भित्र गाह्रो हुन्छ, सबै शरीरमा पानी पानी जमेको छ, बस्नु नि पाउँदैन, सुत्नु नि पाउँदैन।
तपाईँले चाहिँ मलाई चाहिँ बोलाउनु भयो नि, जस्तो कसले तपाईँले कल गर्नुभयो है, कसले भनेर चाहिँ तातो खबरमा जानु पर्यो?
हजुर। उहाँको दिदी एकजना विदेशमा हुनुहुन्छ, उसको माइली दिदी कुवेतमा होइन दिदी।
हजुर।
कुवेतमा मेरो दिदीले तपाईँको नम्बर थाहा पाउनुभएछ, अनि तपाईँको नम्बरमा कल गरेर
अनि भाग्य सरलाई गएर हेर एकचोटि न उहाँहरू आउनुहुन्छ भन्नुभएको थियो, अनि तपाईँहरू आउनुभएछ, धन्यवाद हजुरहरूलाई।
सहयोग माग्नु भनेर भन्यो। हामीलाई सहयोग गर्ने कोही पनि छैन, बाटोमा मागेर खानुपर्छ।
तपाईँहरूको को जानुहुन्छ बाटोमा माग्नको लागि चाहिँ?
मेरो बुवा र मम्मी।
बुवा र मम्मी तपाईँलाई पाल्नको लागि।
हजुर।
अनि डक्टरले चाहिँ के भन्नुभएको छ, पैसा भयो भने चाहिँ तपाईँलाई बचाउन सकिन्छ रे?
खै पैसा भयो भने त अब हुन्छ होला नि, मुटुको शरीरको त सबै नसा नसामा सबै बोल्न पनि सक्नुहुन्न, भित्र दुख्ने पोल्ने,
सबै दुख्ने, त्यो अलिकति बोल्नु पनि नसक्ने कि, उभियो कि त्यो सास फेर्नु गाह्रो भइहाल्ने, 1-2 मिनट हिँड्यो कि सास फेर्नु गाह्रो हुने, मुटु दुख्ने।
बस्नै सक्दैन।
अनि तपाईँ दिउँसोभर घरमा बस्नुहुन्छ, श्रीमानले चाहिँ काम गर्न जानुहुन्छ कि हुन्न?
ऊ त मलाई स्याहार गर्दै बस्दै गर्नुहुन्छ, कहीँ जानुहुन्न, एक्लै बस्नु सक्नुहुन्न म।
अनि तपाईँ 2-3 वर्ष अगाडि चाहिँ गोरी हुनुहुन्थ्यो, यसरी यति साह्रो कालो थिएन शरीरमा, रोगले नै सबै यस्तो भएको। अब नरुनु होला, सबैले सपोर्ट गर्नुहुन्छ है। 21 वर्ष मात्रै पुग्नुभयो है तपाईँ?
21 वर्ष।
21 वर्ष पुग्नुभयो है। जस्तै घर परिवारमा चाहिँ तपाईँको माइतीपट्टि चाहिँ केही जग्गा जमिनहरू त्यसो बेचेर उपचार गर्न सक्ने अवस्था छ कि छैन?
छैन, अब त्यो लिएको हो सर, त्यो पनि अलिअलि बेचेर अब 1-2 लाख आउँछ, अब धेरै बेच्यो भने होइन, गरिरहेको छ।
तपाईँको घरतिर चाहिँ केही अवस्था छ कि छैन?
छैन त्यस्तो त, अब हाम्रो पनि त्यस्तै त हो नि, यस्तै हो।
उसको त खै
अब लेखमै अब हेर्ने सक्ने अवस्था चाहिँ उयो छैन, कमजोरी छ।
अब तपाईँको यो बिजोकलाई त मैले देखेँ 21 वर्ष तपाईँको भित्रबाट हजुरलाई चाहिँ उहाँको फोटो ल्याइदिनु म एकचोटि देखाउन चाहन्छु। र उतापट्टिबाट बहिनी पनि आउनुभएको छ है। केही आर्थिक सपोर्ट पनि हामी गर्छौँ है, तपाईँलाई थोरै भए पनि सपोर्ट गर्छौँ र सबै दर्शकसँग तपाईँले पनि म बाँच्न चाहन्छु है, मलाई सहयोग गरिदिनु होला। किनभने 21 वर्ष त पुग्नुभयो, कति वर्ष अगाडि खिचेको फोटो हो यो तपाईँको, बोक्न सक्नुहुन्छ?
यो भूकम्प आएको आउने बेलामा
यो तपाईँ नै हो है?
म नै हो यो, म हो यो फुच्चे मेरो
बाबु चाहिँ छोरा है तपाईँको?
छोरा।
खै कान्छी
भूकम्प आउने बेलामा तपाईँ यस्तो हुनुहुन्थ्यो, अहिले बिमारी भएर यस्तो हुनुभयो है। त्यतिखेरमा चाहिँ तपाईँ बिमारी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
भूकम्प आउँदाखेरि त के पनि भएको थिएन
त्यतिखेरमा गाउँमै हुनुहुन्थ्यो?
त्यो डायलिसिस गरेको फोटोहरू पनि
गाउँमा। एक्कासी सुन्निएर आयो, त्यहाँबाट थाहा भुइँचालो आएर सुन्निएर आयो, अनि त्यही भएर
जस्तै 2 वर्ष अगाडिको उहाँको तस्बिर, जो सानो परिवार रहेछ, सानो छोरा पनि हुनुहुँदो रहेछ, श्रीमान श्रीमती। अहिलेको एकदमै बिजोक रहेछ। जो तातो खबर हेर्नुहुने दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँको उपचारको लागि के कति खर्च लाग्छ भन्दा पनि अहिले उपचार गराउन सक्ने अवस्था पनि रहेन रहेछ। किनभने बाटो बाटोमा तपाईँहरू धेरैले देख्नु पनि हुन्छ होला, सानो एउटा रेडियो जस्तो जो क्यासेट बजाएर बिमारीलाई सहयोग गर्नुहोस् है भन्दै उहाँहरूको बुवा आमाहरू त्यसरी हिँड्नु हुँदो रहेछ। दिनमा के कति कलेक्सन हुन्छ, आज उहाँहरूलाई भेट्न आउँदा पनि उहाँहरूको बुवा आमा चाहिँ छोरीलाई बचाउनको लागि कतै न कतै जानुभएको छ। म र उहाँहरूको अवस्था के छ म अहिले यहाँ वरिपरिको त्यो दुई चारजनासँग पनि सोध्छु, बिजोग कतिको छ त्यो सबै कुराहरू गर्छु र केही आर्थिक सपोर्ट पनि हुन्छ आज तातो खबरबाट। जो अमेरिकाबाट आउनुभएको बहिनीले केही न केही सपोर्ट गर्नुहुन्छ, उहाँले भनिसक्नु भएको छ नेपालमा आएर म कसै न कसैलाई थोरै नै भए पनि जति सक्छु त्यति सपोर्ट गर्छु भन्नुभएको छ। ठिकै छ, कागजपत्रहरू ल्याउन जानुभएको थियो? हुन्छ हुन्छ, लिएर आउनु त कति छ। अब के भन्न चाहनुहुन्छ दर्शकलाई, जो तपाईँले त मेरो भिडियो हेर्नुभएको छ कि छैन?
तपाईँको भिडियो मैले हेर्नु त हेरेको छु, सबै बिर्सिन्छ, के गर्नु,
यो फोटो हो क्या डायलिसिस
तपाईँको जुन राति जहिले एउटा हात चाहिँ पेटमा राखिराख्नुहुन्छ,
राखिराख्नुहुन्छ।
बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ त तपाईँलाई अब दिनै?
बुवा मम्मीले त के भन्नुहुन्छ भने अब पैसा छैन यताउता गर्नुलाई पनि भन्नुहुन्छ।
अब तपाईँले दर्शकलाई भन्नु पर्यो है, धेरै जो नेपालीले हेर्नुभएको छ तपाईँको भिडियोलाई होइन, अब मलाई सहयोग गरिदिनु पर्यो, म बाँच्न चाहन्छु, मलाई बचाउनु होला, स्वदेश विदेशमा भन्नुभएका धेरै नेपालीहरूले है। ए तपाईँको फोटो हो?
यो भएको हजुर, त्यो बिमारी लाग्दाखेरि त्यो झन्डै 5-7 महिनाको अगाडि
ए आजभन्दा 5-7 महिना अगाडि तपाईँ यस्तै हुनुहुन्थ्यो है, अहिले त पुरै काली हुनुभएछ है। पहिलेको तुलनामा अझै धेरै गाह्रो हुँदै गएको छ तपाईँलाई?
पहिलाको भन्दा त साह्रै गाह्रो नै छ, गाह्रै छ बाटोमा।
साह्रै गाह्रो छ है। डक्टरले चाहिँ के भन्नुहुन्छ नि तपाईँलाई?
डाक्टरले त के भन्नु, डायलिसिस मात्र गरिदिन्छ
किडनी फेर्नुपर्छ चाहिँ भन्नुभएको छ कि छैन?
भन्नुहुन्छ नि, किडनी फेर्नु त भन्नुहुन्छ।
किडनी चाहिँ तपाईँलाई कसैले दिन्छु भन्नुभएको छ कि छैन?
अहिलेसम्म पैसा भयो भने त मम्मीले दिन्छु भन्नु।
ए आमाले चाहिँ पैसा भयो भने चाहिँ कति लाग्छ भन्नुभएको छ किडनी फेर्नको लागि चाहिँ?
अब लाग्नु त खोइ मैले त्यो चाहिँ थाहा भएन, मैले सोधेको पनि छैन।
म दाइलाई सोध्छु है, तपाईँ कागजपत्रहरू जो हस्पिटलको होला होइन, ठिक छ, यो तपाईँको यति धेरै हस्पिटलका बिलहरू यो राख्नुभएको छ, यहीँ लिएर राखौँ बरु। म तपाईँलाई बिमारी उहाँको उपचारको लागि डक्टरसँग चाहिँ तपाईँ श्रीमान हुनुहुन्छ, बुझ्नुभयो होला, श्रीमतीलाई बचाउनको लागि कति लाग्छ, के गर्छ?
हजुर। यो डायलिसिसको किडनीको लागि चाहिँ 8 लाख लाग्छ भनेको छ सर।
अनि मुटुमा भल्भ छ।
मुटुको चाहिँ हजुर, मुटुको चाहिँ अब गाउँबाट कागज बनायो भने गाविस जिल्लाबाट कागज बनायो भने 30-40 हजारमा हुन्छ भनेको थियो।
मुटुको त
कागज बनाएर ल्याएर आएँ मैले, हस्पिटलमा बुझाएँ।
अहिले त
बुझाउँदाखेरि चाहिँ उहाँको डायलिसिस पनि पर्छ, अहिले डायलिसिस मेसिन छैन भनेको अहिले 7 महिना चान्चुन भयो सर।
हजुर,
अहिले चाहिँ के भन्नुहुन्छ भने अब 4-5 लाख लाग्छ भन्छ, दिनको 1 लाख पनि लाग्छ यो डायलिसिस गर्दाखेरि भल फेर्नुलाई भन्नुहुन्छ।
1-2 लाख चाहिन्छ भन्छ फेरि मुटुको नि।
करिब 12 लाख जति चाहिँ लाग्ने रहेछ है।
हजुर।
तपाईँहरूसँग चाहिँ कति जम्मा गरेर राख्नुभएको छ पैसा?
जम्मा त्यस्तो छैन सर, अब दिन बिराएर हस्पिटल जानुपर्छ, त्यो दुईजना जाँदाखेरि अब 800-900, कोही बेला 1500-1600 पनि हुनसक्छ, 200-400।
जम्मा त कुन चाहिँ
त्यो गाडी भाडा पनि तिर्नु मुस्किल हुन्छ। अब कोठा भाडा तिर्दा, बत्तीको तिर्दा, खानु पऱ्यो सर, ओ छोरा पनि पढाउनुपर्छ, धेरै गाह्रो छ सर।
त्यो पनि ट्याक्सी भाडा यताउता गर्दा नै सकिने हुन्छ, जम्मा पनि भएको छैन।
धेरै बिजोग छ है।
हजुर।
अब तपाईँले नै भन्नु पर्यो है त।
यो बाबुलाई नि पढाउनु पर्ने, बाबुको पनि फिसहरू तिर्नुपर्छ। कमाएर ल्याएको त सबै यताउता गर्दा नै सकिन्छ हामीलाई। हस्पिटल जाँदा जाँदा गाडीमा हिँड्नु सक्दैन, ट्याक्सीमा दिनकै जानुपर्छ।
त्यो ब्लू क्रस हस्पिटलको कहाँ रहेछ कागज?
ट्याक्सीमा 400-500 लाग्छ, ओहोरदोहोर गर्दा दिनमा 800-900 पनि परिसक्छ, त्यो कमाएको भन्दा पनि परिसक्छ।
अनि कसरी धानेको छ तपाईँको परिवार चाहिँ अहिले चाहिँ? कसैसँग अरूसँग चाहिँ माग्नु भएको छ कि छैन? अहिले चाहिँ तपाईँको शरीरमा कति केजी वेट छ? पहिले कति हुनुहुन्थ्यो, अहिले कति हुनुहुन्छ?
पहिला बिमारी हुनुभन्दा अगाडि 75 किलो थियो सर, अहिले चाहिँ त्यो 30 किलो 31 किलो हुन्छ डायलिसिस गरेर।
31 केजी हुनुहुन्छ है।
हजुर।
बेलुका सुत्न ओर्न कतिको गाह्रो हुन्छ नि?
ए रातभरि यत्तिको मैले छातीमा हात राखेर सुत्नुपर्छ, पुरा यहाँ मुटु यहाँ दुखिरहेको छ नि समातेको छ नि, म चाहिँ पुरा दबाएर राख्नुपर्छ क्या उसको।
सुत्नु त सुत्नु नै पाउँदैन राम्रो, सजिलो
त्यो भित्र कप्पै पहिले छाला तान्दै यतातिर रातभरि मेरो चाहिँ हात जहिले यत्तिकै हुन्छ क्या रातभरि सर।
राम्रो सुत्नु पाउँदैन, सास फेर्नु हुँदैन।
कहिलेसम्म।
अब दर्शकलाई भन्नु पऱ्यो है त तपाईँले नै, जो तपाईँलाई बचाउनको लागि तपाईँको उपचारको लागि 10-12 लाख रुपियाँ लाग्ने रहेछ हस्पिटलको। तपाईँ बिल खोज्दै हुनुहुन्छ, डक्टरले चाहिँ कति लाग्छ भनेर दिनुभएको थियो?
हजुर हजुर, त्यो दिनुभएको थियो कहाँ राखेर।
यो घिचेर पनि अड्किन्छ, सबै दुख्छ।
खाना चाहिँ मजाले रुच्छ कि रुच्दैन?
खाँदैन सर खाना, त्यो चाउमिनहरू अब त्यो कहिलेकाहीँ यसो हाफ प्लेट ल्याइदिनु, त्यो चाउमिनको भरमा आउँछ दुई
खाना नि
चाउमिनले त झन् असर गर्ला नि त।
त्यो त अरू त अब खानाहरू त अलिकति खायो कि बमिट गरिहाल्ने, पानी खानु नहुने, एक गाँस खायो कि त्यो अड्केर बाहिर निकालिहाल्ने कि खाना,
दिशा पनि राम्रो लाग्दैन, पिसाब पनि लाग्दैन।
ए एकदमै बिजोग रहेछ।
दिसा पिसाब नलाग्ने। हजुर
तपाईँहरूको लागि केही आर्थिक सपोर्ट लिएर उयो बहिनी पनि मसँग पहिलेदेखि नै कनेक्सनमा हुनुहुन्थ्यो है, विदेशबाट आउनुभएको, नेपालमा आउँदा चाहिँ तपाईँले मलाई धेरै पहिलेदेखि नै कल गर्नुभएको थियो है।
हजुर हजुर सर,
आज के खाली हात आउनु, तपाईँहरूको यो अवस्थालाई देख्दाखेरि अत्यन्तै धेरै माया लाग्दो अवस्था रहेछ।
हजुर सर,
केही आर्थिक सपोर्ट चाहिँ हामीबाटै सुरुवात गर्छौँ नि भनेर तपाईँलाई थोरै भए पनि हुन्छ नि, त्यो 12 लाख त हामीले दिन सक्दैनौँ, तर सबै नेपाली एकजुट भन्यो भने पक्कै पनि बुद्धिमाया तामाङलाई हामी बचाउन सक्छौँ है।
हजुर सर,
त्यसको लागि हामी सबै एकजुट बन्नुपर्छ है। र म जोड्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकहरूलाई नै, अमेरिकाबाट दिपा शर्मा आउनुभएको छ, उहाँले केही आर्थिक सपोर्ट लिएर आउनुभएको छ। उहाँले कति रकम लिएर चाहिँ आउनुभएको छ उहाँहरूको सपोर्टको लागि है त? कति एमाउन्ट छ?
45,000।
45,000 है।
45।
परिवारका सदस्यहरूबाट उठाउनु भएको के हो यो?
हजुर, फ्यामिलीबाट।
को को हुनुहुन्छ उहाँहरूको नाम भनिदिनु पर्यो कि सबै तपाईँका परिवार सदस्य हो?
हजुर, फ्यामिली सबै हो।
जस्तै यो आर्थिक सपोर्ट दिन्छौँ हामी, तपाईँको ब्याङ्क एकाउन्टमा राख्नु होला है, किनभने 12 लाख रुपियाँ रकम सङ्कलन गर्नको लागि यो 45,000बाट सुरुवात हुन्छ है।
हजुर हजुर सर, हजुर सर,
र अरू दर्शकहरूले पनि दिनुहुन्छ भन्ने आशा छ, किनभने तातो खबरबाटै सुरु भयो भने केही न केही सपोर्ट मिल्छ कि भन्ने मैले पनि यो गरेको छु। यो रकम चाहिँ उहाँलाई नै दिएर हस्तान्तरण गर्नु पर्ला है त। कस्तो लाग्यो तपाईँलाई यो अवस्था देख्दा चाहिँ?
एकदम दुःख लाग्यो।
एकदम दुःख लाग्यो है। ल त यो रकम लिनु नि त है हजुरले।
हजुर।
ल चाँडोभन्दा चाँडो तपाईँको उपचार होस् है। यो 45,000 ब्याङ्कमा लगेर जम्मा गर्नुहोला। यो खर्च अब तपाईँहरूको जसरी चलेको छ चलाउनु होला होइन। जब तपाईँको त्यो रकम सङ्कलन हुन्छ त्यस पछाडि उपचारको प्रक्रिया अगाडि बढाउनु होला है त। र तपाईँले सुरुवातमा त धन्यवाद दिनुहुन्छ होला सबै जो उहाँहरूको परिवारलाई होइन।
हजुर सबैलाई, हजुर हजुरलाई सबभन्दा अघि हजुरलाई धन्यवाद, हजुरको परिवार सबैलाई। नेपालमा अब नेपाल विदेश अब विदेश स्वदेशमा बस्ने सबैले नेपाली दाजुभाइ दिदीबहिनी आमाबुवाले सहयोग गरिदिनुहोस्, मेरो श्रीमतीलाई बचाइदिनुहोस् भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
मलाई बचाइदिनुहोस् सबैजना, देश विदेश अमेरिका भएको दाजु दिदीबहिनी सबैजनाले सहयोग गरेर मलाई बचाइदिनुहोस्। म बाँच्न चाहन्छु।
तपाईँको त एकछिन अगाडि हात राख्न पनि अप्ठ्यारो हुने रहेछ है। होइन होइन, राख्नु राख्नु, किनभने सजिलो हुन्छ होला। त्यो
त्यो सास फेर्नु गाह्रो भइहाल्ने क्या हातभित्र।
मेरो बाबु पनि छ, मेरो श्रीमान पनि छ। सबैको लागि मेरो जिन्दगी बचाइदिनुहोस्। म बाँच्न चाहन्छु, सबैले सहयोग गरिदिनु होला।
सानो बाबुले पनि भन्नु पर्यो है। बाबुको नाम के हो? नाम के हो?
स्वामी श्रेष्ठ।
नाम के हो?
मम्मीलाई के भएको?
किडनी फेल भएको।
किडनी फेल भएको। सबैले तपाईँले पनि भन्नु पर्यो है त दर्शक, जसलाई मम्मीलाई बचाइदिनु होला, सहयोग गरिदिनु होला भन्नु पर्यो है।
भन भन भन, मम्मीलाई
तपाईँले भन्नुहुन्छ?
भन
बचाइदिनु होला भन, मम्मीलाई बचाइदिनु होला भन न।
मम्मीलाई बचाइदिनुहोस् होला हजुरहरूले भन्न भन्नु।
ठिक छ ठिक छ ठिक छ। ल एकदमै दिपालाई पनि धेरै धेरै धन्यवाद, उहाँबाट आएर चाहिँ आर्थिक सपोर्ट गरिदिनु भयो। उहाँलाई यो अवस्था यस्तो यस्तो छ है भनेपछि जाउँ न त, सपोर्ट गरौँ, केही न केही भए पनि हेल्प हुन्छ भनेर तपाईँहरूसँग पनि भेटघाट भयो। अब चाँडोभन्दा चाँडो उपचार होस्, तपाईँहरूको यो 2 वर्ष पुरानो घाउलाई सबैले पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशामा छु र दर्शकहरूलाई पनि त्यही भन्न चाहन्छु। र म वरिपरि के छ त बिजोग अवस्था, उहाँहरूको अवस्थालाई छरछिमेकी दुई चारजनासँग म कुराकानी गर्नेछु र धेरै धेरै धन्यवाद सम्पूर्ण नेपालीलाई भिडियो हेरिदिनु हुनेलाई। म यहाँ आमा आउनुभएको छ छेउमा, म आमालाई सोध्छु है त। हजुर यहाँ आउनु त, यहीँनिर बस्दै पनि हुन्छ है। आमा नमस्कार है।
नमस्कार।
तपाईँ छिमेकी हुनुहुँदो रहेछ, छेउमै हुनुहुँदो रहेछ है। के छ उहाँहरूको बिजोगलाई चाहिँ कहिलेदेखि देख्नुभएको?
हजुर, उहाँलाई मैले बिजोग देखेको त अहिले 2 वर्ष हुन लाग्यो है। अब एकदमै साह्रै बिजोग भएर कोठा खोज्दै आउनुभयो, म बाटोमा सहयोग गरिदियो भनेर कुरा गर्नुभयो होइन। मैले आएर ल एउटा सानो कोठा छ, हामी यहाँ म भनेर कुरा गर्न साउलाई कुरा गरेर म दिउँला भनेर भने मैले। अनि फेरि उहाँको हजुरबाउ पनि आउनुभयो टाढा टाढा मलाई भेट्नको लागि होइन। म त अब काममा हिँड्छु होइन, टाढा टाढा भेट्नको लागि आउनुभयो भने एक दिन मलाई भेट्नुभयो, नानी मलाई धेरै सहयोग गरिदेऊ, मेरो नातिनी एकदम किडनी फेल भएको छ, सिलाइ गर्न टाढा भयो हामीलाई होइन, सिलाइ डायल गर्नु पऱ्यो टाढा भयो, हामीलाई भ्याउँदैनौँ, सकेसम्म हामी यहाँ अब यहाँ बसिरह्यौँ भने अलिकति बस्यौँ भने होइन, यहाँ नजिक पनि हुन्छ, पाइप पनि पर्छ हामीलाई, मेरो नातिनीलाई सहयोग गरिदिनु त्यति भनेर भने।
हजुर हजुर।
अनि मैले हुन्छ नि तपाईँ भोलि आउनुहोस् म घरबाट कुरा गर्छु भने। अनि उहाँ
अहिले चाहिँ जस उहाँहरूको अवस्था चाहिँ अत्यन्तै धेरै बिजोग हो है।
साह्रै नै बिजोग उहाँको चाहिँ एकदम लास्ट बिजोग भएको, न रात भन्न पाउँछ न दिन भन्न पाउँछ, गाह्रो छ।
उहाँको श्रीमानको पनि अवस्था गाह्रो छ होला है।
अब श्रीमानलाई पनि उसले पनि अब बोकेर लानु पऱ्यो, बोकेर ल्याउनु पऱ्यो, रात भन्न पाउँछ बालकको बच्चा च्याप बोकेको छ, श्रीमती बोकेको छ, कुदेको छ है। जाने हेर्ने मान्छे कोही छैन, यसकै भर। अब कति सहयोग गरेर आउँछन्, यसो अब खानु पनि पऱ्यो, अब काठमाडौँको ठाउँ भाडा पनि तिर्नु पऱ्यो, दुई पाइ पैसा। अब साउको हाम्रो त्यो सिटी बन्द दिँदैन नि, दिन्छ भन्नुहोस् त, जसरी पनि तिर्नु पऱ्यो।
दिँदैन हो,
अलिअलि त्यहाँ त्यही खर्च गऱ्यो, त्यो अलिक खायो, अन्न पानी ल्यायो, फेरि अलिक पैसा जम्मा गऱ्यो, बिचरा फेरि रातभरि कुदाउनु लिएर गयो। त्यसै गरेर उनीहरूले निर्वाह गरेर चलिरहेको छ होइन।
चलिरहेछ अहिलेसम्म।
अब उहाँको पनि एउटा भिना दाइ हुनुहुन्थ्यो, सार दाइ, उहाँ पनि अलि अवस्था त कुरो उहाँले पनि धेरै गरिदिनु भयो। अनि अहिले उहाँको बच्चा जन्मेर अब अहिले उनी गाउँमै गएर बस्नुभयो, अहिले अस्ति हालचालै भयो जानुभएको। अनि अहिले आमा बुवा हुनुहुन्छ, आउनुभएको आमा बुवाले अनि गएर उता कहिले आमा कता बस्ने, बाउ कता बस्ने, बाटोमा मागेर बस्ने है।
ए बाटोमा मागेर बस्नुहुन्छ?
अनि बेलुका भयो बेला भयो, अब कति आएको छ पैसा, अनि गन्यो, अनि त्यसको हातमा थमाइदियो होइन। अनि त्यो उपचार भयो।
हुन्छ हुन्छ आमा, धेरै धेरै धन्यवाद है।
अब के गर्ने होइन।
र दर्शकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको ब्याङ्क एकाउन्ट नम्बर पनि राखिदिनेछु र मेरो फेसबुकमा आएर तपाईँले भाग्य न्यौपाने सर्च गरेर जुन सिन्धुपाल्चोक जिल्लाको यस्तो यस्तो बिमारीलाई चाहिँ हामी हेल्प गर्न चाहन्छौँ है, हामी सहयोग गर्न चाहन्छौँ भनिदिनु भयो भने धेरै राम्रो हुनेछ।
हजुर।
हामी सबै नेपाली एकजुट बन्यौँ भने बुद्धिमाया तामाङलाई बचाउन सक्छौँ। 12 लाखको अभावमा उहाँलाई केही पनि नहोस् त्यो भन्न चाहन्छु। Thank you so much video हेरिदिने सम्पूर्ण नेपालीलाई। लिइरहँदाखेरि उहाँको बेलुका, अहिले बेलुकाको समय पनि यो भिडियो सुरु गरेको छौँ, करिब 6:15 भयो बेलुकाको है। यो भिडियो बनाइराख्दाखेरि उहाँको आमा बिहानै छोरीलाई केही न केही भए पनि सपोर्ट र आर्थिक सपोर्टको लागि उहाँ जानुभएको रहेछ र अहिले भर्खर आउनुभयो, उहाँलाई पनि हामीले भेट्यौँ थोरै राखेर। आमा पनि आउनुभएको छ, यहाँनिर आएर बस्दिनु त यहाँनिर है। अलिकति हजुरआमालाई बाटो छोडिदिनु पऱ्यो है नानी, यहाँ बसे पनि हुन्छ, बसे पनि हुन्छ है।
उभिने कि बस्ने?
ल बस्नुहोस् त। नमस्कार है हजुरलाई पनि।
नमस्कार।
म चाहिँ मिडियाबाट हो है, भिडियोहरू बनाउँछु यस्तै जो नानी तपाईँको छोरी जस्तोको भिडियोहरू योभन्दा पहिले पनि धेरै बनाएको छ है। आज तपाईँकोमा आएको थिएँ, ठिक्क तपाईँ बाहिरबाट आउनुभयो। अहिले चाहिँ कहाँ गएर आउनुभएको तपाईँ चाहिँ?
अब ऊ माग्नु गएको नि, अब लाजमा काज पुग्दैन, छोरीलाई यस्तो दुःख छ,
ए तपाईँको कुन छोरी हो?
कान्छी छोरी हो।
कान्छी छोरी है।
हजुर।
अनि तपाईँ चाहिँ बिहानदेखि बाहिर जानुहुन्छ, माग्नुहुन्छ अनि ल्याउनुहुन्छ?
त्यो 1-2 सय ल्याउँछ, के गर्नु।
अनि डाक्टरले चाहिँ के भन्नुभएको छ?
डाक्टरले त थुप्रै भन्छ नि अब पैसा।
पैसा धेरै भन्नुहुन्छ है। अहिले कसरी चलेको छ यसरी नै? तपाईँको श्रीमान चाहिँ अहिले कता जानुभएको छ माग्न?
अब गएको छ, घुम्नु गएको छ।
ए स्वयम्भूतिरै है।
स्वयम्भूतिर।
अब सबै दर्शकलाई भनिदिनु पर्यो आमा है त, मेरो छोरी 20-21 वर्ष मात्रै छ, यति धेरै ठुलो रोग लिएर बसेको छ, मेरो छोरीलाई बचाइदिनका लागि सबैले सहयोग गरिदिनु पर्यो भन्नु पर्यो। आज केही हामीले पनि आर्थिक सपोर्ट तपाईँको छोरीको लागि थोरै भए पनि रकम ल्याएर सहयोग गरेको छौँ होइन। यो रकम पनि उपचारमा उहाँको ब्याङ्कमा राखिदिनु होला होइन, त्यो ब्याङ्कमा थपिँदै जान्छ, त्यसलाई घटाउनु भन्दा पनि जोड्नतिर लागौँ अब है।
अझ छिटो छिटो पो गर्नु पर्यो अझै।
डाक्टरले चाहिँ छिटो छिटो भन्नुभएको छ।
अब भनौँ न, अब डाक्टरले नभने पनि भनौँ न, अब हामीले चाहिँ अब मुटुको भल फेर्नुपर्छ भनेर चाहिँ कति भनिसक्यो होइन।
हजुर।
मुटुको भल फेर्नुपर्छ भनेर चाहिँ यो पुसको 16 गते नै फेर्ने भनेर भनिसकेको थियो। अनि 5 लाख भनेर भन्दाखेरि हामीलाई पैसा पनि भएन, अनि मिसिन छैन भनेर भने कि डाक्टरले। अनि यो गङ्गालालमा चाहिँ मुटुको भल फेर्नुपर्छ भनेर चाहिँ 16 गते भनेको, पुसको 16 गते भनेको यति बेलासम्म पनि गरिदिएको छैन।
गर्नुभएको छैन है। अब तपाईँले भन्नु पर्यो, दर्शकहरूले धेरै हेर्नुभएको छ, सहयोग गरेर मेरो छोरीलाई बचाउनु पर्यो है भनेर भनिदिनु पर्यो है त।
हजुर हस्।
भन्नुहोस् त ल।
सबै दाजुभाइ दिदीबहिनी होइन, आमा बाउ आमा बाबा सबैले मेरो छोरीलाई चाहिँ बचाइदिनु पऱ्यो।
हजुर, त्यही भन्न चाहनुहुन्छ है।
हस्।
हुन्छ हुन्छ हुन्छ।
खेल्ने रमाउने दुई दिन बाँचुन्जेल, कोहीलाई हाँसो कोहीलाई आँसु जीवनको खेल। हाँस्ने खेल्ने रमाउने दुई दिन बाँचुन्जेल, कोहीलाई हाँसो कोहीलाई आँसु जीवनको खेल। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।